नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य घनश्याम भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजा र राणाहरूको प्रेतको संज्ञा दिएका छन्। बिहिबार बुटवलमा आयोजित कार्यक्रममा बोल्दै भूषालले ओलीको बाटो संविधानको हत्या, अशान्ति, सत्यानाश र बर्बादीतर्फको भएको बताए। राणाहरूले सोधेका थिए, राणाहरूको पछाडि लाग्ने हो या नेपालको बाटो? पछि महेन्द्रले सोधेका थिए, महेन्द्रको बाटो हो कि नेपालको बाटो? पछि वीरेन्द्रले सोधेका थिए, पञ्चायतको बाटो कि स्वतन्त्रताको बाटो? ज्ञानेन्द्रले पनि सोधे, कुन बाटो? उनले भने, जनताले नेपालको बाटो रोजे। इतिहासका राणा र राजाहरूको प्रेतको रूपमा ओली खडा हुनुभयो र ओलीको बाटो कि नेपालको बाटो भनेर सोध्नुभयो। नेपाली काङ्ग्रेसले उद्योगी विनोद चौधरीको नेतृत्वमा गरिखाने अभियान सुरु गरेको छ। काङ्ग्रेसले आज वीरगञ्जमा एक पत्रकार सम्मेलन आयोजना गर्दै गरिखाने अभियानको घोषणा गरेको हो। नेपाली जनतालाई गरिखाने बाटोमा लैजाने र पछि उनीहरूलाई हुने खाने बनाउने योजनासहित उक्त अभियान सुरु गरिएको उद्योगी चौधरीले जानकारी दिनुभएको छ। उनले नेपाली काङ्ग्रेसका प्रत्येक कार्यकर्ता, नेवी सङ्घ, तरुण दल, राज्य सञ्चालकका विभिन्न पन्थीमा रहेका युवाहरूलाई अभियानमा समेट्ने बताएका छन्। हाम्रो सोच भनेको नेपाली काङ्ग्रेसका प्रत्येक कार्यकर्ता, नेवी सङ्घ, तरुण दल, राज्य सञ्चालकका विभिन्न पन्थीमा रहेका सबैलाई समेटेर लैजाने हो। हरेक वर्षको पुष शुक्ल पूर्णिमाका दिन सुरु हुने हिन्दू धर्मावलम्बीहरूको श्री स्वस्थानी व्रत कथा तथा महानारायणको पूजा आराधना आजदेखि सुरु भएको छ। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानी परमेश्वरको व्रत बसे तथा उनको कथा भने र सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले पूजाको विधि, पूजामा चाहिने सामग्री तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण जानकारी दिइसकेको छ। माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले माघ 15 गतेदेखि एक महिनासम्म चल्ने साली नदी मेलाका लागि कोभिड-19को महामारीका कारण मापदण्ड र कार्यविधि बनाएर मेला सञ्चालन गरेको हो। नेकपा स्थायी समिति सदस्य घनश्याम भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीका प्रतिगमनकारी र निरङ्कुश कदमलाई हराएर छाड्ने बताएका छन्। उनले अहिले एउटा पक्ष लाखौं जनताको सपना इज्जत केही होइन, एकजना तानाशाहको सनक र इज्जत सब कुरा हो भनेर आएको हुँदा अहिले आगमनकारीले आफ्नो जीवनको मूल्य खोज्नुपर्ने बेला आएको उनले बताएका छन्। हाम्रै आफ्नै पार्टीको अध्यक्ष र हामी आफैले चुनेको प्रधानमन्त्रीले लोकतन्त्र केही होइन, जनता केही होइन भनेर प्रधानमन्त्रीको सत्तासहित दुनियाँलाई दुत्तकारेका कारण हामी अगाडि आउनु परेको छ। उनले भने, निरङ्कुशताको प्रेत फेरि उकल्जिएको छ। कृषि विकास ब्याङ्क लिमिटेडले चालु आर्थिक वर्ष 2077 र 78को दोस्रो चौमाससम्मको वित्तीय विवरण प्रकाशित गरेको छ। ब्याङ्कको वित्तीय विवरण अनुसार पुस मसान्तसम्म बैठकको ब्याङ्कको खुद नाफा 16.44%ले घटेको छ। यस अवधिमा ब्याङ्कले 1 अर्ब 32 करोड 16 लाख 88 हजार रुपैयाँ खुद नाफा गरेको हो। यो नाफा गत वर्षको यसै अवधिसम्म 1 अर्ब 58 करोड 17 लाख 27 हजार रुपैयाँ थियो। ब्याङ्कको वितरण योग्य नाफा भने 80 करोड 95 लाख 88 हजार रुपैयाँ रहेको छ। गत वर्ष 2 अर्ब 13 करोड 99 लाख 38 हजार रुपैयाँ सञ्चालन नाफा गरेको ब्याङ्कले यस आर्थिक वर्षको पुस मसान्तसम्म 1 अर्ब 89 करोड 47 लाख 51 हजार मात्र यो नाफा गरेको हो। ब्याङ्कको सञ्चालन नाफा गत वर्षको तुलनामा 11.45%ले घटेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी प्रतिगमनलाई सघाएको भन्दै नेकपा प्रचण्ड माधव समूहले आज पनि माइतीघर मण्डलामा धरना दिएको छ। संसद विघटन गर्न पाइँदैन, निरङ्कुशतन्त्र चाहिँदैन जस्ता प्लेकार्ड बोकेका नेता कार्यकर्ताहरूको सहभागिता रहेको धरना अहिले जारी छ। आज प्रदेश सभा सदस्यहरूको सहभागिता छ। हिजो संघीय संसदका सदस्यहरू पनि यस्तै धरना कार्यक्रममा सहभागी भएका थिए। संविधान, संघीयता र गणतन्त्रको रक्षाका लागि धरना कार्यक्रमको आयोजना गरेको समूहका नेताहरूले जनाएका छन्। दोलखाको तामाकोशी गाउँपालिका 1 भिरकोट तामाकोशी किनारमा बसोबास गर्ने माझी माछा मारेर घर व्यवहार चलाउने गर्छन्।
डोल्खामा थोरै सङ्ख्यामा रहेका विपन्न समुदायका माझीको आम्दानीको स्रोत भनेकै तामाकोशी नदीमा माछा मारेर बेच्ने हो। भेरीकोटको नदी किनारमा सामान्य दैनिकी चलाइरहेका लक्ष्मण माझीलाई एकाएक करोडौं राजस्व छली गरेको आरोपमा अदालतबाट पत्र आएपछि माझी समुदायमा त्रास फैलिएको छ। व्यापार व्यवसाय कम्पनी प्लान केही जानकारी नभएको व्यक्तिलाई राजस्व छली गरेको भन्दै अदालतबाट पत्र आएपछि यति बेला लक्ष्मण माझी चिन्तित भएका छन् भने समुदायमा चिन्ता परेको छ। नेपालमा सन् 2020मा भ्रष्टाचार थप बढेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल टिआईद्वारा बिहिबार संसारभर सार्वजनिक गरिएको 2020 भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपाल 117औं स्थानमा छ। सीपीआई भ्रष्टाचार अवधारणा सूचाङ्क 2020मा नेपाललाई 100मा 33 अङ्क 117औं स्थान दिएको छ। गत वर्ष यस सूचीमा नेपालको अङ्क 34 113औं स्थान रहेको थियो। यसले नेपाल भ्रष्टाचार व्यापक मुलुकहरूको श्रेणीमै रहेको देखिएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक साताको अन्तिम दिन दोहोरो अङ्कले घटेको छ। आज 2441.45को बिन्दुबाट सुरु भएको कारोबार 3 बजेसम्म आइपुग्दा 16.55 अङ्कले घटेर 2425.29को बिन्दुमा पुगेको छ। परिसूचक कारोबार सुरु भएको 4 घण्टाको अन्तिम समयसम्म आउँदा 0.68 अङ्कले घटेको हो। सेन्सेटिभ पनि आज 4.32 अङ्कले ओह्रालो लागेको छ। सेन्सेटिभ परिसूचक 0.97%ले ओह्रालो लाग्दै 442.06को बिन्दुमा परेको हो। कारोबारका 12 उपसमूहमध्ये 3 उपसमूह बढेका छन् भने बाँकी 9 उपसमूह ओह्रालो लागेका हुन्। सत्तारूढ नेकपाको विभाजनमा बस्दा क्षति भएको छ। पूर्व एमालेलाई उसका नेता कार्यकर्ता 60देखि 40को अनुपातले विभाजित छन्। पूर्व माओवादीका चाहिँ 10% मात्र हुन्। केपी ओलीसँग ती को हुन्, किन ओलीसँग गए? गृहमन्त्री रहेका रामबहादुर थापा बादलका कारण प्रचण्ड माधव समूहले त्यति धेरै क्षति नभएको विश्लेषण गरेको छ। बादलसँग जम्मा एकजना केन्द्रीय सदस्य गएका छन्। 2074को निर्वाचन पूर्व वैध नेतृत्वको क्रान्तिकारी माओवादी पार्टी छाडेर उनीसँगै प्रचण्ड नेतृत्वको माओवादी केन्द्रमा फर्किएका 35 मध्ये 33 जना अहिले पनि प्रचण्ड माधव समूहमै छन्। निर्मला पन्त काण्डमा छोरा प्रतीकको बदमासीमाथि टेकेर केपी ओलीले आफूलाई बिगाडिदिने भएका कारण बादल त्यहाँ रहन बाध्य भएको केही नेताको बुझाइ छ। रूपन्देहीको सैनामैना नगरपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको गलत सङ्कलन प्रक्रिया सुरु भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगसँग नगरपालिकाले सम्झौता गरे लगतै सो प्रक्रिया सुरु भएको हो। त्यसका लागि नगरभित्रको 107 टोल विकास संस्थाबाट गणक छनौट गरी उनीहरूलाई आवश्यक परामर्श प्रदान गरिएको छ। सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले भूमि सम्बन्धी समस्या समाधानका लागि सैनामैनामा सबै पक्षसँग आवश्यक परामर्श गर्दै आएको बताएका छन्। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने परियोजनाका लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले आफूले बसोबास वा आबाद कमाई गरेको जग्गा पाउन आयोगले प्रक्रिया सुरु गरेकाले नगरले काम गरिरहेको जानकारी दिएका छन्। नेपालमा कोरोना भाइरसका कारण आज 213 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,70,588 पुगेको आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 296 जना संक्रमण मुक्त भएका छन्। आजसम्म 2,65,365 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उच्च अदालत जनकपुरको वीरगञ्ज अस्थायी इजलासले वीरगञ्ज महानगरपालिकामा सञ्चालित ई रिक्सा तथा टेम्पूहरूलाई व्यवस्थित गर्न वीरगञ्ज महानगरपालिका सहित सम्बन्धित सरोकारवालाहरूलाई निर्देशन दिएको छ। उच्च अदालतले वीरगञ्ज महानगरपालिका क्षेत्रमा सञ्चालित ई रिक्सा तथा टेम्पूहरूको भाडा निर्धारण गर्न, चालकहरू निर्धारण गर्न, सञ्चालन हुने रुट निर्धारण गर्न, चालकहरूलाई अनुमति पत्र दिने, पार्किङको व्यवस्था गर्न वीरगञ्ज महानगरपालिका सहितका सम्बन्धित सरोकारवालाहरूलाई निर्देशन दिएको हो। वीरगञ्ज महानगरपालिकाको बजार क्षेत्रमा सञ्चालित ई-रिक्सा तथा टेम्पूहरूको कारण ट्राफिक जाम लाग्दो तथा जताभावी पार्किङ गर्ने गरेकाले पैदल यात्रुहरूलाई समेत हिँड्न समस्या पर्ने, चालकहरूले यात्रुहरूसँग मनपरी भाडा असुल्ने गरेको कारण नगरवासीले समस्या भोग्दै आएकोले उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जले यस्तो आदेश जारी गरेको हो। अब अन्तर्राष्ट्रिय खबर। जापान सरकारले निर्माण गरेको बीपी राजमार्ग भूकम्पपछिको पुनर्निर्माण सकेर नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित भर्चुअल कार्यक्रम मार्फत जापान सरकारले उक्त सडक नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। पुनर्निर्माण गरेको बीपी राजमार्गको भर्चुअल उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय बसन्त कुमार नेम्वाङले नेपालको विकास निर्माणमा जापान सरकार पुरानो साझेदार रहेको बताएका छन्। नेपालको ऊर्जा, यातायात, खानेपानी तथा सरसफाई, शिक्षा, स्वास्थ्य, शान्ति स्थापना र कृषि क्षेत्रमा जापान सरकारको योगदान अतुलनीय रहेको मन्त्री नेम्वाङले बताएका छन्। अब खेल खबर। स्याङ्जाको वालिङ नगरपालिकाले राष्ट्रिय महिला लिग फुटबलमा फराकिलो जित निकालेको छ। वालिङले उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 10-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा भएको खेलमा वालिङले जित निकाल्ने क्रम गोलको वर्षा गर्यो। यो वालिङको प्रतियोगितामा पहिलो जित हो। वालिङका लागि मेथो इल्लुडी रुथले डबल ह्याट्रिक गोल गरिन्। त्यस्तै सम्झना शर्माले 2 गोल गर्दा मनमाया दमाई र टुटा बर्नेला इभानिक नोलले समान 1-1 गोल गरे। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।